साथीहरू नमस्ते, good morning सबैजनालाई। Welcome back to my YouTube channel. साथीहरू, हिजो पनि नेपालको एकदम शानदार जित हामीले देख्न पायौँ Qatar विरुद्ध र त्योभन्दा अगाडि UAE, Kuwait र Japan विरुद्ध। यस्तै गर्ने हो भने Nepal सिधै world cup क्वालिफायरमा champions चाहिँ हुन सक्ने सम्भावना एकदम बलियो छ साथीहरू, किनभने lock चाहिँ Nepali टिमको गोर्खालीको फेभरमा छ। आज चाहिँ साथीहरू मङ्गलबार, अनि मैले घरमा धेरै काम भएको भएर छुट्टी लिएको छु। छुट्टी किनभने हामीले आज घरमा अस्ति काटेको धानहरूलाई एक ठाउँमा जम्मा गरेको छौँ अनि आज हामी त्यो धानलाई ठेसर लाउनेछौँ। साथीहरू, हामीले छतमा dragon fruit लगाएको थियौँ, धेरै वर्ष भयो लगाएको। यो वर्षबाट चाहिँ अलिअलि फल लाग्न सुरु गरेको छ। साथीहरूलाई म देखाउँछु है, दुःख गरेपछि मेहनत गरेपछि एक दिन अवश्य पनि फल लाग्दो रहेछ, खान पाइँदो रहेछ। साथीहरू, dragon यसरी हामीले छतमा tyre लगाएर अनि यसरी यो फ्लामको पाइपमा चाहिँ वरिपरिबाट लगाएको छौँ। हजुरहरू देख्न सक्नुहुन्छ, यसमा फल लागिसकेको छ। यो रातो हुँदैछ, यसको फुल चाहिँ भर्खरै झरिसकेको छ। यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ। यसलाई हामीले चारैतिर वरिपरिबाट लगाएको छौँ। यो यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ, एउटा dragon चाहिँ तयार भइसकेको छ। यसको colour चाहिँ change हुँदैछ साथीहरू। सुरुमा चाहिँ त्यस्तो हरियो कलरबाट यो बिस्तारै पाकेपछि चाहिँ रातो हुँदो रहेछ, रातो कलरमा change भइरहेको छ। यो चाहिँ एउटा अर्को सानो dragon पनि माथिपट्टिबाट अलिकति हरियो नै छ, सानो छ। यो बिस्तारै यो ठुलो हुनेछ। त्यस्तै गरेर हामीले ड्रागनको यसरी बिरुवाहरू यता रेलिङतिर बाँधिदिएको छौँ कति ठाउँमा भने यस्तो बाल्टीमा राखेर यहाँनिर हजुर देख्न सक्नुहुन्छ। बाल्टी बाल्टीमा हामीले ड्रागनलाई चाहिँ यसरी लगाएको छौँ। अनि यो अलिकति यस्तो खालको structure पनि बनाएको छौँ। यो स्ट्रक्चरको माथि टपमा चाहिँ हामीले tyre राखिन्छ अनि tyre राखेर यसलाई चाहिँ dragon सप्लाउँदै जान्छ। अनि यसको यो हाँगाहरू पातहरू हाँगा बढेर जाँदाखेरि अनि त्यस्तै गरेर टायरको बिचबाट चाहिँ यसलाई घुमाएर अलिकति support मिल्छ भनेर हामीले यो structure पनि welding पसलमा गएर बनाएको छौँ। त्यस्तै गरेर यहाँनिर अन्य साना साना ड्रागनको बेर्नाहरू पनि सप्लाउँदैछ, रेलिङमा support लिएर ठुलो हुँदैछ। यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ, अस्ति भर्खरैको सानो बेर्नाहरू हो साथीहरू, यो अहिले यत्तिको चाहिँ भइसकेछ। त्यस्तै गरेर यहाँ साइडमा पनि हामीले यो ड्रमहरू काटेर अनि यसमा पनि dragon लगाएका छौँ। हुर्किँदैछ, अलिकति ठुल्ठुलो हुँदै गइरहेको छ। साथीहरू, अरूहरूले छतमा कौसी खेती गर्छन्, हामी चाहिँ कौसी खेतीको रूपमा यति छ साथीहरू ड्रागनको भाउ त, अरू केही पनि छैन। साथीहरू, म चाहिँ अहिले किचनमा छिरिसकेँ। किचनमा यहाँनिर चाहिँ बिहानको लागि breakfast चिया र रोटी बुढीले ready गरिसकिन्। अब हामी यो चिया नास्ता बाहिर बसेर खान्छौँ। अनि त्यसपछि आज खेतको काम टन्नै छ, अनि खेतको कामको लागि अलिकति भोकै जाने कुरो भएन, केही खाएर अनि हामी जान्छौँ। यता हाम्रो बुवालाई चाहिँ हिजो राति नेपालले जुन शानदार विजय हासिल गरेको छ, एकदमै फिदा हुनुहुन्छ। यो highlight पनि 4-5 चोटि हेरिसक्नुभयो। ल साथीहरू, हामी चाहिँ चिया नास्ता खान start गऱ्यौँ। अब चिया नास्ता खाएर अलि बलियो हुनु पऱ्यो नि साथीहरू, खेतमा काम गर्न जानु छ, ठेसर लाउन छ, पराल बोक्न छ। ल साथीहरू, finally ठेसर आइसकेछ। अब हामी ठेसर लगाउन start गर्दैछौँ। भन्न टाइममा पाइयो ठेसर, टाइममा ठेसर नपाएको भए कति बेला हुन्थ्यो कति बेला हुन्थ्यो। अब हाम्रो ठेसर start हुँदैछ। अब धुलै धुलो हुन्छ।
ल साथीहरू, finally हावा र खावा हुँदै धुले धुलो फोहोरो हुँदै साथीहरू एक lot thresher लाएर सकिएपछि अर्को lot फेरि हामी यताबाट
धान राम्रो फाल्यो हो, तर पुरै हावाले ल्यायो। धान दिन पर्ने भन्थे, यो मास order दाल दिनुहोस् भन्थे।
धानहरू जम्मा गरेर यहाँ थुपार्छौँ अनि त्यसपछि फेरि thresher लगाउँछौँ। अघि thresher लगाएर पहिलो लटमा यति धान आयो साथीहरू।
अहिले मुसुरो र 15वटा गेडा नि दिउँसोमा पत्ता आउँछ, अहिले पुर्कियो चलो। ल है साथीहरू, भ्याइयो अब चाहिँ।
साथीहरू thresher लाएर second lot पनि सकियो। ल thresher लाएर thresher निस्किसक्यो हाम्रो खेतबाट। पसिनै पसिना भयो thresher लगाएर, धुलै धुलो। अब हाम्रो यहाँ खेलाडीहरू पनि थाकेर मैदानबाट बाहिर आराम गरेर बसिरहेछन्। हजुरहरूले चिन्नुहुन्छ यहाँ।
खेलाडीलाई बहुत दुःख भयो।
ऊ चाहिँ उच्च स्तरीय खेलाडी हो, विदेशबाट आएको। उहाँ पनि उच्च स्तरीय हुनुहुन्छ। त्यसपछि यहाँ हाम्रो Manbahadur छन्, उहाँ पनि उच्च स्तरीय खेलाडी हुन्। Thresher लगाएर अहिले एकदम ready to go अवस्था हुनुहुन्छ।
दाल झार्न तेल बसालेको यता त
अचानक thresher आयो साथीहरू। Thresher आएपछि पकाउँदा पकाउँदै दौड्यौँ। यति बोराहरू चाहिँ धान आएछ, बोरा पनि अलिअलि पुरिएछ परालले गर्दा। ठिकै छ, यस्तै हो खेती गरेपछि अलिअलि दुःख त पाइन्छ नै।
ल है साथीहरू, हामी चाहिँ यहाँ धानको काम भ्याएर अब धान बोक्न सुरु भयो।
ल साथीहरू, अब यत्रो बोराहरू धान बोक्न छ।
यहाँ गौरव सरले चाहिँ धान बोक्दै हुनुहुन्छ। अब
यसरी टक्क लगाएर अब सानसानो बोरा बनाउँदै बोक्दै बोक्दै घर जानु पर्यो। के गर्ने अब, नगरी काम पुग्दैन खाना साँझ बिहान भन्ने कुरो छ। फेरि नेपालले game जितिरहेको भएर एकदम छुट्टै भित्रबाट आयो गोर्खालीवाला जोस चाहिँ छ के। त्यही भएर अब बोकिदिन्छु बाल्लै फराएर मजाले बोकिदिन्छु, tension छैन।
हाम्रो घर चाहिँ कुन साथीहरूलाई guess गर्नु हो। यो घर, यो निलो घर चाहिँ हाम्रो हो। कस्तो लागिरहेको त नि धान बोक्दाखेरि।
एकदम राम्रो लागिरहेछ। आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। नेपालको Jersey लगाएर गाउँले पारामा organic काम गर्दै छुट्टै मजा छ नि साथीहरू।
ल Finally साथीहरू, हाम्रो घर पनि आइसकेको छ।
साथीहरू यसरी बोरै बोरा धान मैले यो electric स्कुटीले बोक्न start गरिसकेको छु। अब मान्छेले बोकेर ल्याउने कहिले कहिले यसरी ड्याङ्की ड्याङ आज दिनभरि 15-16 बोरा धान छ साथीहरू। Electric स्कुटीले बोक्ने छु। अनि त्यसपछि सकिएपछि बल्ल नुहाइ धुवाइ गर्ने, खाना खाने। अझै पनि अलिअलि बाँकी रहेको धानहरूलाई हावा लगाएको बेलामा बुवाले छुट्याउँदै हुनुहुन्छ, छिलिङ्गाउँदै हुनुहुन्छ। अनि scooty ready छ साथीहरू, आज तैनात छ। त्यत्रो बोराको धानहरू 15-16 बोरा बोक्दैछ। केही धान अघि मैले भिडियोमा देखाए जस्तै घर पुगी पनि सक्यो। अब यति 5वटा 6वटा छ साथीहरू, अब एक लटमा भ्याइन्छ।
हामीलाई सहयोग गर्ने सहयोगी भाउजू हुनुहुन्छ यहाँ।
यहाँ ल्याएर सहयोग गरेको छु।
ल्याउनु त्यो एउटा try गरौँ न, ल्याउनु केही हुन्न, ल्याउनु। ल guys, यो लास्टचोटि हो, त्यही भएर दुईवटा लैरहेको थिएँ, अहिले तिनवटा लगेर चाहिँ record राख्न लागिरहेको छु।
भयो बरु त्यहाँबाट
आयो Gorkhali, ल यहाँ हो क्या, यहाँ यहाँ कहाँ त्यहाँ हो राख्ने?
ज्यान्जी Gorkhali.
ज्यानजीले सबै गर्नुभयो। कि एउटा दुईवटा बोरामा तिनवटा हुने भयो।
अलि यता मजिलो ल्याउनु, बिचमा बराबर छ नि दुईतिर, मजाले जान्छ। ल साथीहरू, यो चाहिँ final round हो। अब चाहिँ धान लाग्न ready भयो।
डल्लफले बोकेको बोकै छ।
ल ल्याउनु।
साथीहरू, अब चाहिँ हामीले धान बोकेर पनि सकिसकेका छौँ। यो चाहिँ last खेप हो। अब चाहिँ यति बोकेपछि चाहिँ काम सकियो अहिलेलाई।
ल साथीहरू, finally हाम्रो सबै बोरा धानहरू चाहिँ खेतबाट घर आइपुग्यो thresher लगाएर। आजको काम सम्पन्न भयो। अब नुहाइ धुवाइ गरेर पुरै धुलो मैलो भइएछ, नुहाइ धुवाइ गर्ने अनि खाना खाने, अनि ट्याक्क लाएर आजको लागि नयाँ plan, कहीँ घुम्न जाने के गर्ने भन्ने कुरा त्यसपछि decide गरौँ ल। सबैजनाले video हेरेर साथ support दिनुभयो, thanks for watching. सबैजनालाई